भनेको के हो कसैलाई थाहा छ? यो जेनजी भनेको चाहिँ 1997 देखि 2012 सम्मका जन्मेका युवाहरूको, पुस्ताहरूको, जो त्यतिखेर सोसियल मिडिया, सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, यो युगमा जन्मेका युवाहरूले वर्ल्डवाइड विश्वभरिका हरेक विकसित राष्ट्रहरूका विकासका कुरादेखि लगेर त्यहाँका नीतिका कुराहरू लगेर त्यहाँका करप्सनका कुराहरू लगेर अनि त्यहाँको सिकेर नेपालमा चाहिँ त्यही कुराहरू लागू गर्नको लागि जेनजी युवाले सेप्टेम्बर 8मा जुन आन्दोलन थालेको थियो त्यसमा हत्यारा केपी ओलीले स्कुलमा टिफिन बट्टा कलमसहित आएका ती अघोषित बालिकाहरूलाई मुखमा गोली थुन्दाखेरि हाम्रो राष्ट्रका सुरक्षाकर्मी आदरणीय नेपाल प्रहरी, सशक्त प्रहरी, नेपाल आर्मीले चाहिँ हाम्रो जेनजी ग्रुपका साथीहरूलाई जुन किसिमले गोली हान्नुभयो त्यो चाहिँ म एकदम गलत भन्न चाहन्छु। किनभने नेपाल एकदम करप्सन भइरहेको बेला तपाईँहरूले हाम्रो जेनजी ग्रुपलाई साथ सपोर्ट गर्नुको सट्टा तपाईँहरूले बच्चाहरूको मुखमा गोली तेर्स्याउनु भयो, यो एकदम गलत भन्न चाहन्छु। देश करप्सनमा गइरहेको बेला तपाईँहरूले हामी जनतासँग मिलेर नेपालका शीर्ष नेताहरू केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा लगायतका सम्पूर्ण नेताहरूलाई एकपटक ती अघोषित बालबालिकालाई मुखमा गोली तेर्स्याए जसरी तिनीहरूको कन्चरमा पनि गोली तेर्स्याउन जरुरी थियो तपाईँहरूले। किनभने ती बालबालिकाहरूको आमा बुवाको मन कति रोएको होला अनि ती नेपाल सरकार कति कति रोएको होला। तपाईँहरू अब यी नेपाली जनता नै नरहे तपाईँहरू नेपाल प्रहरी कसरी हुने, नेपाल आर्मी कसरी हुने, नेपाल सशक्त बल कसरी हुने? हिजोको आन्दोलनमा घाइते भएका सम्पूर्ण जेनजी भाइ बहिनीहरूलाई तथा दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्य लाभको कामना तथा मृतकलाई हार्दिक श्रद्धाञ्जली दिँदै हाम्रो यो जेनजीको आन्दोलन जारी रहनेछ भन्दै मेरा दुई शब्द यहीँ छुट्याउँछु। हस्त, धन्यवाद।